ल 25 दिन छुट्टी उरेसी, यहाँदेखि यहाँसम्म 25 दिन छुट्टी। ल ओए कति रुपियाँ गरे हो?
646।
646 को बवाल हो नि, 50वटा हुन्छ होइन?
ठिकै। 50।
ओ my lord. ल इतादाकिमास। बिहान 8:30 बजी स्कुल जान लागेको, पानी परिरहेछ, लगातार पानी परिरहेछ नियरली 14-15 घन्टादेखि। यो साइकलमा चाहिँ चढेर जाने स्कुलतिर। गर्मीको बेला पानी पर्दा ठिकै हुन्छ। यो तिमीको यो रेनकोटलाई कति रे? दाइसोको 300 हो?
300। यो माथिको।
एउटा त्यही लिनु पर्ला जस्तो।
तर यो टोपी अलि यहाँ अट्किन्न क्या टाउकोमा, त्यो समस्या।
ल मेरो चाहिँ यस्तो छ, सबिन दादालाई बाल छैन। नेपालदेखि गाईघाटदेखि यहाँसम्म एउटै खालको स्टाइल चप्पल। लागौँ है। ल पानी परिरहेको छ है, बिच बाटोतिर आइसक्यो। के छ? पानी पर्दाखेरि बच्चैदेखि स्कुल जान मन लाग्दैन थियो, स्कुल जानु परिरहेछ। पानी पर्दाखेरि अब ठुलो भइसकेपछि काममा जानु पनि मन थिएन, लाग्दैन थियो, कलेज जानु मन लाग्दैन थियो। अहिले अब हुन्छ नि, पानी पर्दा मलाई लाग्छ सबैलाई सुत्नै मन लाग्छ होला, न काम जान मन लाग्छ न स्कुल, होइन? तर यी जानु परेछ। अब यहाँ नजिकै छ स्कुल। पानी जे होस् ठुलो नपरे पनि यत्तिकोले मान्छेलाई डेडली भिजाउँछ। ल है, रेनकोट वा सोकोनी ओइता कुरासु आइसकेँ। भिज्दै गर्दै आइपुग्यो।
あ、何これ、あれじゃないの、写真じゃないの？
私学生たちの大好きな先生。
本当？ありがとう。ありがとう。
के रहेछ? ल हामी सबैको प्यारो सेन्से, भेरी गुड सेन्से। ल ब्रेकतिर पानी रोकियो, दाजुभाइ यसो बाहिर डुल्दैछौँ।
काम जाउँ न, यताबाट जाउँ क्या?
कता?
कुनतिर पुगेर आउँ न।
जाउँ त ल, घुमेर मात्रै आउने। मैले त आज बिहानै रोटी र चिकनको त्यो डल्लो हुन्छ नि, तिमीले बनाउँछौ नि त्यस्तै काटेर, अनि बोरी त थाहा छ, रोटीमा त्यो उ क्या कट्टी रोल टाइपको बनाएर खाएर आएको।
हो र?
टमेटो, टमेटो पेस्ट मसला हालेर एउटा।
हिजोदेखि खाना खाएन, हिजो उता खाइसक्यो भने त हिजो दिउँसो 1 बजीतिर यति बेला, त्योभन्दा पछि हिजो साँझ आएको, सुतेको, केही खाएको छैन, त्यही भएर जाउँ।
केही खाएको छैन? मोनाखाका सुइता। गङ्गा धानु।
हिजो काम
अब 3 हप्ता छुट्टी। सुत्ने मान्छेहरू पनि उठो भनेर छक्कै सेन्से।
皆さん休み中のことはもう話ありましたか、渡辺さん。
ないです。はい。
じゃあもう明日から
3週間まで。
はい。
嬉しいことです。
計画的にね。計画的に。はい。
यहाँदेखि यहाँसम्म 25 दिन छुट्टी ल। राइस इमा खाना उकिता। ह्याप्पी बर्थडे भाइलाई।
मेरो साइकल यता छ यार। ल 25 दिन छुट्टी उदेसी।
त्यो मोबाइल कसले दियो तपाईँलाई?
कसले दियो दियो।
कहाँ?
जाने जाने। स्कुल छुट्टी भइसकेपछि म ठ्याक्क पार्कमा आइसकेको छु अहिले। अहिले खास भन्ने हो भने 12:30 भयो। परेवा नेपालकै जस्तो परेवा होइन। के भन्दै थियो भने अब हाम्रो स्कुल 25 दिनसम्म छुट्टी छ, अब मजा हुन्छ। छुट्टी सबैलाई मजा लाग्छ, लाग्दैन? पढ्नु कसलाई मन लाग्छ र? बच्चैदेखिको यो ठ्याक्कै भनौँ न बानी। यहाँ आयो त परेवा, यसले के सन्देश ल्यायो त यहाँ? शान्तिको प्रतीक। म शान्त मान्छे हो, त्यही भएर यो यहाँ आएको हुनुपर्छ। बाबु राजा खानेकुरा केही छैन ल। म चाहिँ यति बेला प्रशान्त भाइलाई पर्खिरहेको छु, ऊ कामबाट आएको होला सिधै। अब दाजुभाइको मोमो खाने प्लान छ। 400-500मा 50वटा मोमो आउँछ अरे हौ। Let's see कस्तो हुन्छ जापानिज स्टाइलको मोमो। अचार बनाउने झ्याप्प खाने। अनि
ल ल ल, राई भर्सेस गुरुङ भेट्यो।
सेन्दाई एफसीको प्लेयर होइन,
दाइ दाइ होइन,
ह्यान्डसम गर्लफ्रेन्ड 5वटा
ह्यान्डसम। ए अफा हुन्थ्यो।
गएको के अहिले सुरु हो?
अँ
हाम्रो 25 दिन छुट्टी भइसक्यो।
अब हाम्रो पनि छुट्टी हुन्छ दाइ। कस्तो ब्लर आएको त दाइ यार।
पुरानो भाइ भेटेर खुसी लाग्यो है। ल जाऊ ल, म यतातिर हुन्छु।
राई राई दाइलाई भेटेँ।
पहिला सँगै काम गरेको हामी।
म सब्सक्राइबर हो नि दाइ।
हेर्छौ पनि कि हेर्दैनौ?
हेर्छु नि ल, मलाई भाइरल बनाएको तपाईँले फेस्टिभलमा।
प्रशान्त भाइको एरियाको सियु आइसक्यो होइन। अगाडि हिँडिराख्ने चाहिँ प्रशान्त भाइ हो, म सबिन थुलुङ राई। 50वटा मोमो, यो नयाँहरूलाई ऊ नै हुन्छ, यो इन्फर्मेसनै हुन्छ। ओए कति रुपियाँको रे हो?
646।
646को बवाल हो नि, 50वटा हुन्छ होइन?
ठिकै 50।
ओ my lord. यसलाई अब घरमा अचार सचारमा बनाएर तोड्ने हो। ल यस्तो एरियामा हुँदो रहेछ है। ल यहाँ मुनि हुँदो रहेछ मोमो। ल हामीले मोमो भन्छौँ, जापानमा चाहिँ ग्योजा भन्छ, तर मिठो चाहिँ नेपालकै हुन्छ। तैपनि मोमोको झल्को मेटाउनलाई चाहिँ यो किन्नु होला, 50वटा 600को
किनेर
सेल्फ पेमेन्ट। हाई सुनिल भाइ, हाई प्रशान्त। ल यहाँ मोमो पाक्दैछ है हाम्रो, अचार है यो चाहिँ। 50वटा मोमो भर्खर किनेर ल्याएको, अब खाने हो नेपाली पारामा। दाइसोको मोमो फर्स्ट टाइम, दाइसो कि के अरे सेयुको मोमो फर्स्ट टाइम ट्राई गरिदियो हामी।
के हो?
ल कस्तो हुन्छ रियाक्सन दिउँला।
किन आयो भनेको
ओभर आयो यार बास्ना त भाइ, बबालै आइरहेछ, मिठो क्या। 50वटा मोमो, ओइ लास्टै बबाल आइरहेछ यार बास्ना चाहिँ। मोमो खान्छौँ, अचार त यहाँ बबाल छ है। लास्टको चाहिँ कच्याक कुचुक भएछ यार।
तर थिचेर है। नेक्स्ट टाइम
ल ठोकौँ कडा पिक गरेर एउटा।
ल
ल यता दागी मास, अचार पनि सप्प पारा त कस्तो छ, बवाल छ नि होइन। अलिक मलाई लाग्छ अघि चाख्दाखेरि त्यो हामी त मसलादार खान्छौँ नि त, अरू त सब ठिक छ यार, ठिक छ होइन।
हजुर।
पोर्क र चिकन है त। धेरै मिठो छ नि यार, कसम भने। अचारले नि मिठो भएको होला यो त। अचारको तारिफ अरे क्या।
अचार मिठो भयो।
पोर्क त महँगो छ नि त, अनि पोर्क मोमो यहाँ साँच्चै बबालै रहेछ। अब यसमा सिफ्ट हुने हो म।
यसलाई झोल बनाएर खान मिल्यो, झोल मोमो होइन।
सेउ जाने अचार ठिक छ नि होइन?
यता सेउ कता हर उतै यहाँपट्टिको।
सेउ
हाम्रो रुम लिएर।
ए।
यहाँ इचुबासीमा सेउ।
दिउँसोको 2 बजेर 56 मिनट, सेन्दाईतिर पानी परिरहेछ। मुखायामामा सिमसिम सिमसिम पानी परेको छ। मोमो खाइयो, अब 2-3 घन्टा सुत्ने अबको योजना। That's it for today. भिडियोहरू कस्तो लागिरहेछ? यहीँ बसेर एकचोटि माङ्गाको एउटा भिडियो बनाएको लास्टै भाइरल भएको थियो टिकटक।